दर्शकवृन्द स्वागत छ यहाँहरू सम्पूर्णलाई विभिन्न मिडियाहरूमा। अहिले हामी पथरी नगरपालिकामा रहेको यो जयचोक स्थित बुद्धिस्ट दाह संस्कार स्थलमा आइपुगेका छौँ र यहाँ आफ्नै छोराले आमा जगमाया श्रेष्ठको हत्या गरी यो आर्यघाटमा ल्याएर चाहिँ अनियमित तरिकाले जलाएको भन्ने कुराहरू बाहिर बजार मिडियामा आइरहेका छन् र वास्तविकता के हो, यहाँका नियमहरू, यहाँका कानुनहरू के छन् हैन। राति 3 बजे 4 बजे यहाँ यसरी शवलाई जलाइएको अवस्था छ र घाटभन्दा बाहिर यसरी लास जलाएको अवस्था छ। यो पथरीमा रहेको जयचोक स्थित को आर्यघाटमा यसरी यहाँ जलाएको अवस्था छ। यहाँ विभिन्न मानव कङ्कालहरू तपाईँको चाहिने यहाँ टायर बालिएको छ ताकि यहाँ टायर बाल्ने कानुनहरू यहाँ निलम्बित गरिएको छ र यहाँ टायर बाल्ने लगायत कामहरू र राति जलाउने, राति 2-3 बजेको समयमा यसरी यहाँ लास जलाएको अवस्थाहरू छन् र यहाँका समितिहरू, यहाँका सरकारवालाहरूले के कसरी हेरिरहनु भएको छ र यहाँका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ र विभिन्न यहाँ मानवको यहाँ मासुहरू काँचै तपाईँको नजलिकन छोडेको अवस्थाहरू छन्। अहिले भर्खर प्रहरीले यहाँनिरदेखि अनुसन्धानको लागि, चेकिङको लागि, टेस्टको लागि लानु भएको छ होइन, त्यसरी लगेको अवस्थाहरू छन्। र यही ठाउँ हो आरोपित छोराले आफ्नै आमा जगमाया श्रेष्ठको हत्या गरी यही स्थलमा जलाएको भन्ने कुराहरू बाहिर आइरहेका छन्। घटनास्थल यही नै हो। यसरी लास अनियमित तरिकाले जलाइएको छ। यो अङ्कल स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ यहाँको अध्यक्ष हुनुहुन्छ है?
म समितिको मान्छे हो यहाँ, म अध्यक्ष चाहिँ होइन, अध्यक्ष अर्कैजना हुनुहुन्छ होइन, म चाहिँ संरक्षक हो। अब कार्यभार त अब त्यही हो, काम गर्दाखेरि अब सघाउनुपर्छ, यो गर्नुपर्छ गर्ने कुरा हो।
यहाँका नियमहरू भनिदिनुहोस् न के कसो।
यहाँको नियम भनेको तपाईँको यो 2059 साल 69 सालदेखि सुरु भएको यो चाहिँ बौद्धिस्ट धर्मावलम्बीहरू जम्मा भएर चाहिँ भेला एउटा सङ्गठन बनाएर चाहिँ समिति बनाएर यो चाहिँ जस्तो जताभावी चाहिँ यस्तो कब्रिस्तान बनाउने ओर्ने त्यस्तो कामलाई चाहिँ बन्द गर्ने हेतुले चाहिँ यो बनाएर चाहिँ हामी एकै जग्गामा जलाउने, सबैतिर नगर्ने भनेर। अनि त्यसमा समिति छ होइन, अध्यक्ष हुनुहुन्छ, हाम्रो व्यवस्था छ, यहाँ शुल्क तिर्नुपर्छ, बिना शुल्क यहाँ जलाउनु पाइँदैन र जानकारी हुनुपर्छ। यहाँको रेकर्ड छ पुरै, अब 69 सालदेखिको अहिलेसम्मको रेकर्डहरू छ होइन, त्यसरी हो। यो अनियमित तरिकाले यो त जताभावी यो जलाउनु गर्न पाइँदैन, यहाँनिर कुरो त्यही हो।
तपाईँको चाहिँ यो अन्तिम पटक कहिले चाहिँ यहाँनिर लास जलाइएको थियो?
यो लास जलाइएको भनेको यही माघ 8 गते होइन, 8 गतेको दिन यहाँ सालबारी भन्छ, उहाँको चाहिँ अब ठेगाना यस प्रकार छ। मेरी श्रीमती तथा हाम्रा पूजनीय आमा विष्णुमाया गुरुङको यही मिति 2078 माघ 8 गते शनिबारका दिन 73 वर्षको उमेरमा असामयिक निधन भएको निम्न मिति समय र स्थानमा शुद्धै कार्य गर्ने भन्ने यो ठेगानामा चाहिँ उहाँ चाहिँ त्यसरी हो। त्यहाँदेखि अन्तिम हो, त्यही हो, त्यहाँदेखि यता ल्याएको छैन, जानकारीमा आएको छैन, सब ल्याएको छैन।
त्यहाँदेखि यता कुनै पनि शवहरू जलाए जस्तो अब यो तपाईँ समितिको व्यक्ति हुँदै हुनुहुन्छ होइन, जस्तो यहाँनिर यो जुन यहाँ थानभन्दा बाहिर, यो घाटभन्दा बाहिर लगेर लास जलाइएको कुराहरू आइरहेछन् होइन, टायर लगायत विभिन्न कुराहरू बाल्न नदिने भन्ने कुराहरू पनि छन्, त्यसरी बालिरहेको अवस्था छ।
त्यस्तो हुँदैन यहाँ, त्यस्तो हुँदैन, त्यस्तो त्यो एकदम नियममा छ हाम्रो।
कसरी यो के हुनसक्छ, यो टायर बालेको अवस्थाहरू छन् यहाँनिर बाहिर हड्डीहरू तपाईँको मानव कङ्कालहरू होइन त्यहाँ भेटिरहेको अवस्थाहरू छन्। यो विषयलाई कसरी लिनुभएको छ तपाईँहरूले?
यो चाहिँ अब कसैले केही गरेकै हुनुपर्छ भन्ने शङ्काको कुरा भयो होइन। यो अब यहाँ समितिको तर्फबाट जानकारीमा आउने र गर्ने क्रम भनेको यही हो। यसलाई चाहिँ यहाँ जलाइन्छ लासलाई, यहाँ जलाएपछि यसको खरानीहरू भोलिपल्ट बिहान सफा गरेर दाउरा एका साइडमा, खरानी एक साइडमा यहाँ देखिराख्नु भएको छ तपाईँहरूले, अनि यसरी फालिने हो। त्योभन्दा यता अरू काम अनैतिक काम हुँदैन, यहाँ गर्नु मिल्दैन। र हाम्रो नियम छ, त्यहाँ बोर्ड लगाइएको छ होइन, बोर्डमा चाहिँ सबै कुरो लेखिएको छ, यहाँ यो यो चिज बन्देज गरिएको छ, यो यो चिज गर्न पाइन्छ भन्ने कुरा छ। अब त्यही नै हो अहिले भएको।
तपाईँको चाहिने यहाँ चाहिँ आफ्नै आमाको होइन छोराले आफ्नो आमा जगमाया श्रेष्ठको हत्या गरिएको भन्ने कुराहरू यहाँ बाहिर आइरहेछन्। यो कुरालाई चाहिँ कतिको तपाईँले हेर्नु भएको छ?
अब त्यो के भन्ने, अब हामीले जान्ने कुरो भएन होइन, के हो अब त्यो त प्रहरी निकायहरू हुन्छ, सम्बन्धित निरीक्षण गर्ने मान्छेहरू हुनुहुन्छ, अब उहाँहरूले नै जान्ने कुरा हो। हामी चाहिँ अब त्यो चाहिँ गरेको होइन, अनि यहाँबाट यो समितिको तर्फबाट जानकारीमा छैन। अब त्यो त फाल्टो समयमा ल्याएर अब के के चलायो कसो कसो गर्यो त्यो त हामी जान्ने कुरा हुँदैन, त्यो जानकारीमा छैन हामीसँग, त्यो सङ्कटको कुरा हो।
ठिक छ, आफ्नो सूचनाहरू दिनुभयो, त्यसलाई धन्यवाद। दर्शकवृन्द, अहिले हामी जुन जगमाया श्रेष्ठको स्थानीयवासीहरू र प्रत्यक्षदर्शीहरू र आफन्तहरूसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, मेरो गणेश श्रेष्ठ,
तपाईँको नाम? तपाईँ चाहिँ मृतकको को पर्नुहुन्छ?
म नाति हो, म माइलाको छोरा हो।
ए महिलाको छोरा। घटना के कारणले घटाउन सकेको हुन्छन् होइन? अब प्रहरीले यो कुरालाई कसरी हेरिरहेछन्, के छ?
अब घटना र प्रुफ अब यत्रो धेरै कुराहरू होइन, सकारात्मक व्यक्तिहरू पनि अब पक्रेको छ होइन, र पनि प्रहरीले अलिकति एक्सन चाहिँ लिन नसकेको जस्तो लाग्छ होइन। अब हामी नातिहरू अपराधीलाई पक्रेर किन छोडियो होइन, अनुसन्धान अब अरू हामी बचेको नातिहरूलाई पनि अब त्यसले अपराध गर्न सक्ला कि भोलिको दिनमा आएर होइन।
सबै यतापट्टिबाट काम गरेको छ। त्यहाँ एउटा गुन्द्री पनि थियो
अब यो स्पष्टीकरण
त्यो अघि त्यहाँ त्यो मासु भेटायो भने त्यही पोका
नभएसम्म मान्छे छोड्नु हुने थिएन होइन। अब अपराधी त पक्कै अपराध त गरेकै छ यहाँ कसैले, अब एकिङ भएको छैन, गेस त गरिएको छ, तर त्यो व्यक्तिलाई किन छोडियो अहिले?
जस्तो घटना चाहिँ के कारणले घट्न सकेको हुन्छ होइन? आफ्नै छोराले आफ्नो 10 धारा दुध खुवाएर हुर्काएको आमालाई मार्नुपर्ने कारण चाहिँ के हुनसक्छ?
यो घटना अब प्रायः जसो आफ्नै घरबाटै हुन्छ। यो अब पहिलेदेखि घर झगडा आमा छोराको नराम्रै हो होइन, बोलचाल भएको थिएन। अब मुद्दा फैसला पनि हुनु, अब यता सबै कुरो मेल खाएको छ होइन। अब अपराधीलाई धेरै गेस गर्ने कारणहरू छ होइन, प्रुफहरू छ।
जस्तै
जस्तै अब राति मान्छेले त्यो व्यक्तिलाई अरू गाउँको मान्छेले पनि भेटेको अरे। अब त्यो कुरालाई किन
कहाँ भेटेको अरे?
यस सम्बन्धित अब मर्निङ वाकको टाइममा भेटेको अरे 3-4 बजी होइन। अब यही जुन यो अपराध गरिएको एरिया छ, यहाँ आगो बलिराखेको देखेको अरे रोडबाट होइन।
दिने कुरोसँग मतलब दिने भन्ने कुरा सहलामा आयो भने दिने हो, होइन त।
अब यहाँदेखि लगभग 100 किलोमिटर होला होइन, यहाँबाट 100 मिटरको डिफ्रेन्ट होला रोडबाट देख्नु भनेको।
मैले अब जसले पनि म यहाँ यसो गर्छु जलाउनु पाउँछ,
अब उनीहरू मर्निङ वाकमा हिँडेको अब के हो कसो हो भन्दाखेरि अब आएर हेर्दाखेरि आगो बलिरहेछ अरे।
तर बेवारिसी त अब कहाँ जलाउनु पाइयो त,
अब कोही मान्छेहरू होइन त्यही टाइममा अब भेटघाट भयो अरे, बोलचाल भयो अरे।
भइहाल्छ नि।
त्यो कुरालाई चाहिँ अलिकति प्रहरीले एक्सन लिनुपर्ने हो होइन, त्यति नै हो। अब
प्रहरीले चाहिँ जुन आरोपित हुनुहुन्थ्यो उहाँलाई चाहिँ छोडिसक्नु भएको छ होइन?
छोडिसक्नु भएको छ राति,
ए राति नै छोड्नुभयो, रातारात छोड्नुभयो है।
हजुर रातारात छोड्नुभयो।
जस्तो अब तपाईँ यसरी भन्दै गर्दाखेरि होइन, यसरी यो जुन अब यस्तो कुराहरू छन्, अब यसरी बाहिर जलाएको कुराहरू पनि छन् होइन, अब हड्डी कङ्कालहरू पनि भेटिए अघि, अब प्रहरीले लानु भएको छन्।
भेटिए।
अब के भन्नुहुन्छ त यो विषयलाई चाहिँ? अब यो उहाँको यहीँ हत्या भएको हुने,
अनि यहाँ कसै न कसैको त भएकै छ हत्या। यो अपराध गरेको मान्छे जलाउने यता छ होइन, यो मान्छे जलाउनेदेखि अब अन्य ठाउँमा चाहिँ जलाइएको छ लास होइन, यहाँ शवहरू पनि भेला पारिएर पठाइएको छ। अब सबै कुरो अब पुलिस रिपोर्ट पनि भइसकेको छ, पुलिसले यहाँको हड्डीखुड्डी भेला पारेर लगिसकेको छ। अब यसको रिपोर्ट पुलिस प्रशासनबाट चाहिँ जति सक्दो चाँडो गर्नु पर्यो, यो केसलाई चाहिँ छिटो तरिकाले छानबिन गर्नु पर्यो। र अरू अब हामी छिमेकीहरूलाई चाहिँ त्रास भइराखेछ होइन। अहिले हामी अब सम्बन्धित रिलेसनको मान्छेहरू नजिकको होइन, अब हाम्रो पनि सेफ्टी हुनु पर्यो। यो कुरामा चाहिँ पुलिस प्रशासनलाई अलिकति सेक्युरिटी गर्नु पर्यो।
तपाईँको जस्तो आमाले चाहिँ अगाडिदेखि म सुरक्षित छैन, मलाई जे जे पनि हुनसक्छ भनेर भन्दै हुनुहुन्थ्यो भन्ने कुराहरू।
त्यो घटना हुनुभन्दा अगाडि एक दुई दिनको कुरो हो होइन, यही दिन भन्न सक्दिनँ। तर अपाङ्ग छोरा छ उहाँको होइन, साइला छोरा, मैले भएको कुरो देखेको। अजीले भन्नुभयो साइलाको आँखामा के भएछ, कसले हान्यो कि लड्यो कि भन्नुभयो होइन। अनि यो त कुटेको जस्तो छ भने मैले, अब म पनि गाडी कुदाउँछु, घरमा आएको बेला त्यसो भन्नुभयो। अनि कसले गर त, कसले यो त कुटेकै हो, लु कसले कुट्यो भने अनि भन्नु भएन, अझै डराउनु भयो। अनि त्यो भएपछि मैले अनि वास्तै गर्न अब लडेकै हो भने ठिकै छ नि त भने, म नि बिजी हुन्छु, अनि आफ्नै काममा हिँडिरहेको छु। अनि त्यो भनेर अनि त्यो साइला काका चाहिँ अब रुँदै थियो, यसरी आँसु झारेको झारेको थियो, आँखा यत्रो सुनिरहेको थियो, अझै पनि होला निन्दाम होइन। त्यो कुरा
ए दाजु र आमालाई नै कुट्ने गर्थ्यो अगाडिदेखि नै?
अब काट्छु मार्छु भन्ने त अब त्यो बाजा भइरहेको थियो उनीहरूको। अब यो कुरा मुद्दा पनि फैसला आइतबार भइसकेको होइन। आइतबार मान्छे आएर त्यहाँ उजुरी पेपरहरू के के गर्नुभयो मेरै घरमा बसेर होइन। सम्बन्धित मान्छेहरू पनि छन्, जिल्लाबाटै आउनुभएको वकिलहरू पनि हुनुहुन्छ होइन। अनि आइतबार जस त्यो कुरा भयो, त्यहाँदेखि त्यो कुरामा अब कागजपत्रमा अब सिग्नेचर गर्ने यो अध्यक्ष वडा अध्यक्ष को को चाहिन्छ भन्नुभयो होइन। त्यो कुरामा अड्किरहेको थियो। अनि त्यतिकै म पनि काममा गइहालेँ। अनि दाईहरू हुनुहुन्थ्यो, बसेर कागजहरू बुवा बडाहरू हुनुहुन्थ्यो, सबैले गर्नुभयो। अनि प्रोसेस भइरहेको थियो। अब त्यसको आइतबार भने सोमबार मङ्गलबार बुधबारदेखि मान्छे गायब भयो। मङ्गलबारसम्म देखेको होइन। अब खोजी भयो बिहिबारदेखि। आफ्नो दाइ मर्दा त अब सबैतिरबाट कुरो फैलिहाल्यो होइन। मान्छे छैन भनेपछि दाइ आफ्नै दाइ खस्नु भएको छ होइन, बिहिबार खस्नु भएको, खोजी पनि बिहिबारबाटै भएको हो।
ए जुन यहाँ मृतक बोजूको चाहिँ जस्तो अब तपाईँले यसरी सक्दैन अब यो अब प्रहरीले अब अनुसन्धान गर्दैछन्, अब जुन आरोपित व्यक्तिलाई नै यसरी खुल्याम छोडिदिइसके पछाडि होइन, सम्बन्धित निकायलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
सम्बन्धित निकायमा म भन्न चाहन्छु कि अब यो कुरालाई चाहिँ अलिकति सिरियस तरिकाले लिनु पर्यो। अब अरू पनि घटना घट्न सक्छ गाउँमा होइन, आफ्नै घरमा घटिरहेछ। अब जुन भन्नुपर्दा अब सम्बन्धित व्यक्तिले चाहिँ अहिले पनि खोजी निन्दा नगरेको आफ्नो आमालाई म देखिरहेको छु। घरमा कुनै पनि व्यक्ति आउनुभएको छैन उहाँको घरबाट होइन। अब घर झगडा त अब सबैकै हुन्छ, र पनि अब ज्यानै छैन भने त अलिकति उनीहरूलाई पनि चासो त लिनुपर्ने हो। आफ्नै आमा अब हजुरआमाहरू हराइरहेछ, नातिहरू छ, नाति नातिनाहरू उसको छोराहरू छ, उनीहरूले खोज्नुपर्ने हो, किन चासो गर्नुभएको छैन? यो कुरामा पनि हामीले अलिकति गेस गर्ने कुरो हुन्छ होइन। यति नै होला सर।
त्यो त यो त फलामको उयो के अरे कलमा लाउने पाइप हो त होइन?
यो तानेको अहिले हामीले उसले सिङ्गाले तानेको हामीले निकालेको।
ए
बोराभित्र एउटै मात्रै पाइप ल्याएर राख्नुपर्ने काम त छैन होला जस्तो लाग्छ।
यता ऊ पनि छ। त्यसो नि यहाँ यहीँ हुनुहुन्छ त, तलतिर बोलाउनु भयो भन्नुभयो।
अब आमा दाइलाई भनेपछि आउनुहुन्छ।
अँ रेलिङको उता काटेर लगाएको रहेछ नि त, चोसो भएको। अँ ठिक हो।
बोराभित्र थियो, यहाँबाट निकालेको।
के को लागि निकालेको थियो?
हुनु त भएको छैन।
ए होइन, यहाँभित्र थियो।